आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो गम्भीर विषयमा चर्चा गर्दैछौँ जसले हाम्रो सिँगै देशको अर्थतन्त्रलाई भित्रभित्रै असर गरिरहेको छ। तपाईले अन्तर्राष्ट्रिय समाचार वा आर्थिक नीतिहरूलाई अलिअलि मात्रै पनि पछ्याउनु भएको छ भने पक्कै पनि ग्रे लिस्ट भन्ने शब्द सुन्नुभएको होला। तर नेपाल जस्तो देशको लागि यसको खास अर्थ के हो त? कसरी एउटा अन्तर्राष्ट्रिय संस्थाले सिँगै देशको बैंकिङ प्रणालीलाई ठप्प पार्न सक्छ? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाल यसबाट कसरी बच्न सक्छ? आजको यस विश्लेषणमा हामी यिनै महत्त्वपूर्ण प्रश्नहरूको जवाफ खोज्नेछौँ।
आजको हाम्रो छलफल मुख्यतया यी चार कुराहरूमा केन्द्रित हुनेछ। पहिलो, यो ग्रे लिस्ट भनेको आखिर हो चाहिँ के? दोस्रो, नेपाल किन यति धेरै जोखिममा छ? तेस्रो, यसको वास्तविक प्रभाव के हुन्छ? र चौथो, यसबाट बाहिर निस्कने उपाय के छ त? ल, अब सुरु गरौँ।
पहिलो भागबाट सुरु गरौँ। ग्रे लिस्ट भनेको के हो? यो विश्वव्यापी चेतावनी किन यति महत्त्वपूर्ण छ?
हेर्नुस्, FATF अर्थात् फिनान्सियल एक्सन टास्क फोर्स एउटा यस्तो अन्तर्राष्ट्रिय संस्था हो जसले देशहरूले अवैध धन र आतंकवादी गतिविधिलाई कसरी रोकिरहेका छन् भनेर विश्वव्यापी रूपमै निगरानी गर्छ। यसले मुख्यतया दुईवटा सूची प्रयोग गर्छ। एउटा हो ब्ल्याक लिस्ट वा कालो सूची। यो भनेको एकदमै कडा सजाय हो जसमा अन्तर्राष्ट्रिय प्रतिबन्ध नै लगाइन्छ। तर आज हाम्रो मुख्य चासो भनेको ग्रे लिस्ट हो। तपाईँ फुटबल त पक्कै हेर्नुहुन्छ होला नि? हो, ग्रे लिस्ट भनेको ठ्याक्कै फुटबलमा देखाइने पहेँलो कार्ड जस्तै हो क्या। यसको अर्थ तपाईँको वित्तीय प्रणालीमा गम्भीर कमजोरीहरू छन् भनेर रेफ्रीले देखेको छ, तर तपाईँले त्यसलाई सुधार्ने प्रतिबद्धता जनाउनु भएको छ। यो कालो सूची जस्तो पुरै विनाशकारी त होइन, तर अन्तर्राष्ट्रिय समुदायले दिएको यो एउटा एकदमै ठूलो र कडा चेतावनी भने पक्कै हो।
अब यी चेतावनीहरू आखिर किन दिइन्छन् त? यो बुझ्नको लागि हामीले FATF कुन कुराको विरुद्ध लडिरहेको छ भन्ने बुझ्नुपर्छ। यसको पहिलो तारो हो मनी लाउन्डरिङ अर्थात् सम्पत्ति शुद्धिकरण। सुन्दा एकदम प्राविधिक लाग्ला, तर यो भनेको अवैध वा कालो धनलाई सेतो बनाउने प्रक्रिया मात्रै हो। ल मानौँ कुनै अपराधीले लागु औषधको व्यापार वा भ्रष्टाचारबाट करोडौं कमायो। अब उसले त्यो नगद बोकेर सरासर ब्याङ्कमा गएर जम्मा त गर्न सक्दैन नि, हैन? त्यसैले उसले नक्कली व्यापार, घरजग्गा खरिद वा जटिल कारोबारहरूको जालो बुन्छ, जसले गर्दा त्यो अवैध पैसा पूर्ण रूपमा कानुनी र वैध आम्दानी जस्तो देखियोस्।
अनि दोस्रो ठूलो टाउको दुखाइ हो टेरर फिनान्सिङ अर्थात् आतंकवादी गतिविधिमा वित्तीय लगानी। यो भनेको आतंकवादी सङ्गठनहरूलाई पैसा पुर्याउने काम हो। तर यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यो कुनै चलचित्रमा देखाए जस्तो सुटकेसभरि पैसा बोकेर हुँदैन क्या। यो त सामान्य लाग्ने चन्दा, नक्कली च्यारिटी र मुख्य गरी हुण्डी वा हवाला जस्ता अनौपचारिक प्रणालीहरू मार्फत भइरहेको हुन्छ। र ठ्याक्कै यही बिन्दुले हामीले आजको हाम्रो मुख्य विषयसँग जोड्छ। अब लागौँ हाम्रो दोस्रो भागतिर। नेपाल किन यति धेरै जोखिममा छ त? हाम्रा मुख्य कमजोरीहरू के के हुन्?
हुण्डी प्रणालीले कसरी काम गर्छ र यो किन यति खतरनाक छ भनेर एउटा सानो उदाहरणबाट हेरौँ। मानौ कतारमा काम गरिरहनुभएका एकजना नेपालीले आफ्नो घरमा पैसा पठाउन चाहनुहुन्छ। ब्याङ्कमा जानुको साटो उहाँले त्यहाँको एउटा अनौपचारिक एजेन्टलाई नगद दिनुहुन्छ। यो पहिलो कदम भयो। अब दोस्रो कदममा के हुन्छ भने यो कारोबारले आधिकारिक ब्याङ्किङ प्रणालीलाई पुरै छल्छ। यसको न कुनै रेकर्ड हुन्छ, न डिजिटल प्रमाण, न त कुनै कर नै तिरिन्छ। अनि तेस्रो कदममा नेपालभित्रै रहेको अर्को कुनै एजेन्टले त्यति नै रकम कामदारको परिवारलाई हातैमा ल्याएर दिन्छ। अब सुन्दा यो सजिलो लागे पनि FATF ले यसलाई एउटा भयानक जोखिमको रूपमा हेर्छ, किनभने जब पैसा कहाँबाट कहाँ गयो भन्ने रेकर्डै हुँदैन, तब अपराधी र आतंकवादीहरूलाई आफ्नो कालो धन सार्न एकदमै सजिलो हुन्छ नि त।
तर के समस्या हुण्डी मात्रै हो त? पक्कै होइन। हाम्रा अरू पनि संरचनात्मक कमजोरीहरू छन् जसले हामीलाई जोखिममा पारेका छन्। पहिलो कुरा, हाम्रो ब्याङ्कहरूमा नो your customer अर्थात् KYC प्रमाणीकरण एकदमै कमजोर छ। ब्याङ्कले आफ्नो ग्राहक को हो र पैसा कहाँबाट आयो भनेर स्पष्ट जान्नुपर्छ, नत्र नक्कली खाताहरू सजिलै खुल्छन्। दोस्रो, हामी कहाँ भ्रष्टाचारका केसहरूमा अपराधीलाई सजाय हुने र अवैध सम्पत्ति रोक्का गर्ने काम एकदमै फितलो छ। तेस्रो, शङ्कास्पद कारोबारहरूको अनुगमन पनि प्रभावकारी छैन। र सबैभन्दा ठूलो कुरा, हाम्रो अर्थतन्त्र अझै पनि धेरै हदसम्म नगदमा नै चल्छ। जब प्राय सबै व्यापार नगदमा हुन्छ, तब अवैध पैसा पत्ता लगाउनु भनेको परालको कुन्युमा सियो खोज्नु जस्तै हो।
नीतिगत कुराहरू त हामीले हेर्यौँ, तर अब तपाईँ सोच्दै हुनुहुन्छ होला यसले मलाई व्यक्तिगत रूपमा के असर गर्छ र? यदि नेपाल साँच्चै ग्रे लिस्टमा पर्यो भने तपाईँको आफ्नो खल्ती, तपाईँको व्यापार र तपाईँको परिवारलाई यसले कसरी छुन्छ त?
यही कुरा बुझ्न अब जाउँ तेस्रो भागमा, यसको प्रभाव र गम्भीर परिणामहरू।
सुन्नुहोस् है त, यसका असरहरू साँच्चै नै गम्भीर छन्। पहिलो कुरा, विदेशी लगानी स्वाट्टै घट्छ। विदेशी कम्पनीहरूले जब नेपाललाई ग्रे लिस्टमा देख्छन् नि, उनीहरूले यहाँको ब्याङ्किङ प्रणाली सुरक्षित छैन भन्ने मान्छन् र लगानी अन्तै लैजान्छन्। दोस्रो, सामान्य अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार पनि एउटा भयानक टाउको दुखाइ बन्छ। सामान्य भुक्तानीको लागि पनि तपाईँले कागजातको पहाड नै खडा गर्नुपर्ने हुन्छ। यही कारणले गर्दा विदेशबाट आउने रेमिट्यान्स आउनमा पनि हप्तौं ढिलाइ हुन सक्छ। त्यति मात्र कहाँ हो र, विश्व ब्याङ्क र आइएमएफ जस्ता संस्थाहरूले हामीलाई दिने ऋण र सहायतामा कडा निगरानी बढाउँछन्। अन्तत वित्तीय अपराधको जोखिम भएको देश भनेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रको छवि नराम्रोसँग बिग्रिन्छ।
अवस्था अलि डरलाग्दो नै सुनियो, होइन त? तर आत्तिहाल्नु पर्दैन। अब चौथो भागमा कुरा गरौँ, यसबाट बाहिर निस्कने बाटो र अनुपालनका कदमहरू।
एफएटिएफले समस्या मात्रै देखाउँदैन, समाधानको स्पष्ट बाटो पनि दिन्छ। नेपालले आफ्नो अर्थतन्त्र जोगाउन केही ठोस कदमहरू चाल्नै पर्छ। पहिलो त मनी लन्ड्रिङ विरुद्धका कानूनहरूलाई अद्यावधिक गरेर एकदमै बलियो बनाउनुपर्छ। दोस्रो, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो भूमिका अझै सशक्त बनाउनुपर्छ। ब्याङ्कहरूमा कडा अडिट गर्ने र शङ्कास्पद कारोबारलाई तुरन्तै ट्र्याक गरिहाल्नुपर्छ। तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा, अवैध हुण्डी एजेन्टहरूलाई कडा कारवाही गर्नुपर्छ। तर सँगसँगै औपचारिक डिजिटल रेमिट्यान्सलाई यति सस्तो र सजिलो बनाउनुपर्छ कि मानिसहरू आफै कानुनी बाटोमा आउन्। र अन्तमा वित्तीय गुप्तचर जानकारीहरू अन्य देशहरूसँग साझा गरेर क्रस बोर्डर सहयोग बढाउनुपर्छ।
र यो असम्भव कुरा पनि होइन है। ग्रे लिस्टबाट बाहिर निस्कन सम्भव छ भनेर हामी अन्य देशको उदाहरण हेर्न सक्छौं। जस्तै पाकिस्तान लामो समयसम्म यो सूचीमा थियो, तर उनीहरूले आतंकवादी लगानीलाई आक्रामक रूपमा नियन्त्रण गरेर र ब्याङ्किङ अनुगमनमा व्यापक सुधार गरेर आफूलाई बाहिर निकाल्यो। त्यसैगरी युएईले पनि आफ्नो वित्तीय पारदर्शिता बढाएर र कडा नियमन लागू गरेपछि आफूलाई यस सूचीबाट सफलतापूर्वक हटायो। बाटो एकदमै स्पष्ट छ।
तर आजको यो पुरै विश्लेषणको निष्कर्ष के हो भने नि, कानून किताबमा लेखेर मात्र पुग्दैन। कागजमा भएका नियमलाई एफएटिएफले वास्ता गर्दैन। उनीहरूले त व्यवहारिक नतिजा खोज्छन्। कतिजना अपराधी साँच्ची पक्राउ परे, कति अवैध सम्पत्ति साँच्ची जफत भयो, के नियमहरू व्यवहारमा लागू भइरहेका छन् त? नेपालसँग यो सुधार गर्ने क्षमता पक्कै छ, तर अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ कि हामी नियमहरू लेख्ने कामभन्दा एक कदम अगाडि बढेर त्यसलाई साँच्चै कार्यान्वयन गर्न तयार छौँ त? नेपालको आर्थिक भविष्यका लागि यो अर्बौं डलरको प्रश्न हो। आजको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँले यो विषयलाई अब अझै गहिराइबाट बुझ्नुभयो होला।